क्या ग्ल्यामर रियाक्ट गर्यो यार, मजा आयो। राज, तँ क्या एक्टिङ गर्दो रहेछस् यार, माने मैले तँलाई, क्या मजा आयो।
तर ती केटीहरूको अनुहार त हेर्न लायककै थियो यार।
अँ यार, त्यो वन्दना भन्ने केटी त झन्डै रोयो कि।
वन्दनाले होइन, अब रुनु चाहिँ हामीले पर्ला जस्तो छ। राज, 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 ओ वन्दना।
अभिनय त निकै राम्रो गर्दो रहेछौ, मलाई मन पर्यो।
छोरी, आज तिमी निकै मुड अफ देखिन्छौ, के भयो? अनि क्याम्पसको पहिलो दिन कसरी बित्यो?
बोर लाग्यो ड्याडी। आज क्याम्पसमा तपाईँकी छोरीलाई एकजना केटाले मूर्ख बनायो।
प्रताप बहादुरकी छोरीलाई मूर्ख बनाउने कुन चाहिँ नि बहादुर केटा रहेछ?
बहादुरी? बहादुरी त्यसले गरेको छैन ड्याडी। हेर्दै जानुस् ड्याडी, त्यसको बदला अब म कसरी लिन्छु।
स्याबास, आखिर छोरी कसको हो?
छोरीलाई धेरै धुरीमा नचढाउनुस् तपाईँ। यो क्याम्पसमा पढ्न जान्छ कि दादागिरी गर्न जान्छ? यसरी यसलाई छाडा छोड्यो भने एक दिन यसले हाम्रो नाक काटिदिन्छ।
सावित्री, यस्तो वाहियात कुरा नगर।
तपाईँलाई त मेरो हरेक कुरा वाहियात लागिहाल्छ नि। तपाईँको आँखामा त छोरीको मायाको जालो लागिरहेछ।
त्यसो नभन सावित्री, मलाई पुरा विश्वास छ हाम्रो छोरीले हाम्रो इज्जत चम्काएरै छोड्छ।
अब आफ्नै छोरीको कुरालाई त सपोर्ट गरिहाल्नुहुन्छ नि। आखिर म त सौतेनी आमा न परेँ, कसले सुन्छ र मेरो कुरा यस घरमा?
छोरी, धैर्य गर। म यस घरमा सौतिनी आमाको पर्खाल खडा हुन दिन्न। तिमीलाई थाहै छ, तिम्रो आमाको रिस 24 घण्टा नाकमै रहन्छ।
Thank you for watching.